ग्वार्को फ्लाइओभर कालपत्रे चरणमा, जेठदेखि सञ्चालनमा आउने तयारी। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। ललितपुरको व्यस्त क्षेत्र ग्वार्कोमा निर्माणाधीन ग्वार्को फ्लाइओभर अब अन्तिम चरणमा पुगेको छ। केही दिन अघि मात्रै संरचनागत निर्माण सम्पन्न भएको यस फ्लाइओभरमा अहिले कालपत्र अल्फास्ट गर्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीका अनुसार मौसमले साथ दिएमा यही जेठ महिनाभित्रै फ्लाइओभर सवारी सञ्चालनका लागि खुला गरिनेछ। ग्वार्को क्षेत्रमा सधैँजसो हुने ट्राफिक जाम र जामका कारण सर्वसाधारणले भोग्नुपर्ने शास्तिलाई कम गर्न सरकारले 2079 सालको मङ्सिर 16 गतेदेखि फ्लाइओभर निर्माणको काम सुरु गरेको थियो। काठमाडौँ उपत्यकाको तीन प्रमुख सहरमध्ये एक ललितपुरको ग्वार्को चोक दैनिक हजारौं सवारी साधन ओहोरदोहोर गर्ने मुख्य जाम बिन्दु हो। यही समस्यालाई समाधान गर्न फ्लाइओभर बनाउने निर्णय लिएको थियो। सुरुमा ढिलो गतिमा अगाडि बढेको निर्माण पछिल्लो केही महिना यता भने तीव्र गतिमा अगाडि बढिरहेको निर्माण कम्पनीले जनाएको छ। फ्लाइओभरको मुख्य संरचना अर्थात् पिलर, गर्डर, स्ल्याब लगायतका भौतिक संरचनाको निर्माण कार्य केही दिन अघि मात्रै पूरा भएको हो। संरचना निर्माण सकिएपछि कालपत्र प्रक्रिया सुरु गरिएको छ। बिहिबारदेखि कोटेश्वरतर्फको भागमा कालपत्र कार्य थालिएको छ। निर्माण कम्पनीका अनुसार सात दोबाटोतर्फको भाग पनि पानी नपरे बिहिबार रातिसम्म कालपत्र गरिने तयारी रहेको छ। ग्वार्को फ्लाइओभर कुल 455 मिटर लम्बाइको हुनेछ। यो फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर दिएको छ, जसले गर्दा तलको सडक प्रयोग गर्नेलाई सहज हुने अपेक्षा गरिएको छ। यस फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर लामो दायाँतर्फको र 110 मिटर लामो बायाँतर्फको ऱ्याम्प बनाइएको छ। यी ऱ्याम्पहरू मार्फत सवारी साधनले सहज आगमन गर्न सक्नेछन्। कम्पनीका अनुसार फ्लाइओभरमा माटो परीक्षणदेखि लिएर कङ्क्रिट संरचना निर्माणसम्म सबै कार्यमा उच्च मापदण्ड अपनाइएको छ। आधुनिक प्रविधिबाट डिजाइन गरिएको फ्लाइओभरले काठमाडौँ उपत्यकाको ट्राफिक समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। परियोजना निर्माणको क्रममा सुरुमै बनाइएको फ्लाइओभरको केही भागमा प्राविधिक समस्या देखिएको थियो। निर्माण गुणस्तरमा प्रश्न उठेपछि ग्वार्को फ्लाइओभरका 82% काम सकिएपछि पनि केही भागलाई भत्काएर पुनर्निर्माण गर्नु परेको हो। पुनर्निर्माण गर्दा थप ढिलाइ भए पनि गुणस्तरमा सम्झौता नगर्ने अडानसहित काम अघि बढाइएको निर्माण कम्पनीको दावी छ। निर्माण कार्यमा पटक पटक ढिलाइ हुनुको पछाडि केही मुख्य कारणहरू छन्। पहिलो, ग्वार्को क्षेत्रको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण छ। काम गर्ने क्रममा ट्राफिक अवरोध नहोस् भन्ने साथै निर्माण कार्यमा पनि नरोकियोस् भन्ने दबाव थियो। यसले कामलाई चरणबद्ध ढङ्गले अघि बढाउन बाध्य बनायो। दोस्रो, प्राविधिक जटिलता र प्रारम्भिक संरचनामा देखिएको त्रुटिले पनि निर्माणमा ढिलाइ ल्याएको थियो। त्यस्तै बजेट निकासा, ठेक्का प्रक्रिया, मजदुर अभाव, निर्माण सामग्री ढुवानीमा समस्या आदि कारणले पनि परियोजनाको गति मन्द भएको थियो। स्थानीय बासिन्दा र सवारी चालकहरू फ्लाइओभरको निर्माण कार्य सम्पन्न हुन लागेकोमा खुसी व्यक्त गर्छन्। स्थानीय व्यापारी जीवन श्रेष्ठ भन्छन्, फ्लाइओभर नहुँदासम्म बिहान बेलुकी जामले हैरान हुन्थ्यो। अब जामको समस्या केही हदसम्म कम हुने अपेक्षा गरेका छौँ। त्यस्तै स्थानीय बासिन्दा प्रमिला अधिकारीको भनाइ छ, कम अलिक ढिलो भए पनि गुणस्तरीय भयो भने हामी सन्तुष्ट छौँ। अब सवारी आगमन सजिलो हुनेछ। ग्वार्को फ्लाइओभर सञ्चालनमा आएपछि सवारी चाप कम हुनुका साथै यात्रुहरूले समय बचत गर्न सक्नेछन्। कोटेश्वर सात दोबाटो एकान्तकुना हुँदै पुल्चोक वा पाटन क्षेत्रमा आवजावत गर्ने सवारी साधनलाई अब सडक सतहमा लामो समय जाममा बस्नु पर्दैन। सिधै फ्लाइओभर प्रयोग गरेर छिटो गन्तव्यमा पुग्न सकिनेछ। त्यस्तै सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूको समेत गन्तव्यमा पुग्ने समय घट्नेछ। एम्बुलेन्स, दमकल जस्ता आपतकालीन सेवा दिने सवारी साधनलाई पनि सहज हुने अपेक्षा गरिएको छ। हालको निर्माण प्रगति हेर्दा मौसम अनुकूल रहेमा बाँकी काम सकिएर यही जेठभित्र फ्लाइओभर सञ्चालनमा ल्याउने विश्वास निर्माण कम्पनीले लिएको छ। कालपत्र सकिएपछि पर्खाल निर्माण, रङ रोपन, लेन मार्किङ, साइनबोर्ड जडान, विद्युत पोल व्यवस्थापन जस्ता काम बाँकी छन्। यी सबै कार्य छिटो गरी समयमै सम्पन्न गर्ने तयारी रहेको बताइएको छ। ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले यस फ्लाइओभरले उपत्यकाको ट्राफिक सहज बनाउन ठूलो मद्दत पुग्ने बताएका छन्। फ्लाइओभर निर्माण गर्नु पूर्व ट्राफिकको व्यापक अध्ययन गरिएको थियो। अहिले जस्तो सहर विस्तार हुँदैछ त्यसअनुसार पूर्वाधार निर्माण आवश्यक छ, उनले भने। यस्तै सडक विभागका एक इन्जिनियरले भने, हामीले डिजाइनदेखि निर्माणसम्म गुणस्तरमा ध्यान दिएका छौँ। केही भाग पुनर्निर्माण गर्नु परे पनि अन्ततः दीर्घकालीन उपयोगिताका लागि राम्रो काम भएको छ।
ग्वार्को फ्लाइओभर अहिले अन्तिम चरणमा पुगेको छ। कागजपत्र कार्य सम्पन्न भएसँगै सवारी सञ्चालनको तयारी भइरहेको छ। लामो समयदेखि झेलिरहेको ट्राफिक समस्याबाट राहत दिने यो परियोजना सफल कार्यान्वयनको प्रतीक बन्न सक्नेछ। यदि बाँकी काम समयमै सम्पन्न भयो भने केही सातामै फ्लाइओभर राजधानीका बासिन्दाको सेवामा खुला हुनेछ।